म त एउटा सिकारु बच्चा मात्रै हो। यो धर्म शास्त्र भविष्यवाणी गर्ने म त भर्खर पाइला टेकेको बच्चा हो। पृथ्वीमा कुनै पनि मान्छे विज्ञ छैन यो विषयमा। आफूले आफूलाई जसले विज्ञ भन्छ नि त्यो मूर्ख हो। तर हेर्नुहोस्, तपाईँहरूकोबाट कतिवटा भविष्यवाणी गरेँ, सयौँ भविष्यवाणी गरेँ, अझसम्म एउटै फेल भएको भविष्यवाणी चाहिँ बाढी, पहिरो, दुर्गा प्रसाई, रवि, प्रचण्डे कसो गरी, हाम्रै प्रकाश गुरु, झाँक्री गुरु कसको गरिन र कसलाई पुगेको छैन भन्नुहोस् न। अब
आज त मासु भात खानुहुन्छ होला है?
म मासु खान्न नि, शाकाहारी मान्छे, एक ताक मात्रै खान्छु,
मासु भात खानुहुन्न?
मासु भात खान्न। म आज शाकाहारी भए पनि फल फुल मिठाई गर्छु। सबैभन्दा मेरो पितृ र मेरो गुरु, मेरो देवतालाई सम्झेर आज रातभर तपस्या बस्छु।
ए तपाईँ मासु खानुहुन्न?
खान्न,
त्यसो भए आज दुर्गा प्रसाईका समर्थकहरू रमाई रमाई मासु भात खालान् जस्तो लाग्यो।
खान्छन्, खुसियाली मनाउँछन्, मनाउनु पर्छ। जसरी विजयदशमी मनाइन्थ्यो होइन, त्यो जब त्यो रामले रावणलाई मारेर होइन महाभारत युद्धको त्यो खुसियालीमा मनाएको, त्यसरी मनाउनु पर्छ। दुर्गा हो, दुर्गा छुटेको बेलामा रमाइलो मान्नै पर्छ।
सर्वोच्च अदालतले पटक पटक दुर्गा प्रसाईलाई साथ दिइरहेछ नि, किन हो गुरुबा?
यो देशमा न्यायालय मरेको छैन के, न्याय मरेको छैन।
ए
यो भ्रष्टाचारीहरू जस्तै न्याय मरेको भए आज दुर्गा प्रसाई जेलमा जान्थ्यो। त्यो मलाई थाहा थियो, मेरो अन्तरात्मालाई थाहा थियो। र मेरो गुरुले भन्नुभएको थियो, निर्धक्क भएर बोल बालक दुर्गाको पक्षमा, दुर्गा छुट्छ, दुर्गा छुट्छ, जसले 7 वर्ष भन्नुहोस् जे सुकै भन्नुहोस् होइन, दुर्गा छुट्छ। तीहरू मेरामा आउन् न यार, मेरामा आउन् न, I will challenge them क्या धर्मको नाममा त्यहाँ
तर सर्वोच्च अदालतले छुटायो, भिडले त छुटाएन नि त, आन्दोलनकारीहरूले त छुटाउन सकेनन् नि।
हो। मैले ठ्याक्कै रविजीको यो भन्दैछु, भिडले त्यो डिस्टर्ब नगर, भिडले पीडा दिन्छ, तिमीहरूलाई पीडा दिन्छ होइन। त्यसरी त्यो पीडामा नजाऊ, भिडमा नजाऊ, न्यायको ढोकढोका के उ गर, पार्टीको झन्डा एउटा चाहिँ सुनेको छैन, पार्टीको झन्डा होइन देशको झन्डा फरफराऊ भने त्यो चाहिँ सुनेछन् उहाँहरूले होइन। तर काठमाडौँ केन्द्रित गर भने जहाँ जहाँ रवि गए ती ती गरेछ, जहाँ जहाँ रवि गए, ए बाबा काठमाडौँ केन्द्रित गर्न भनेर भने के मैले दुर्गा प्रसाईलाई के भन्नु थिएँ, मधेस केन्द्र गर्नुहोस्, तपाईँको जिल्ला केन्द्र गर्नुहोस्, काठमाडौँलाई स्वतन्त्र छोड्नुहोस्। काठमाडौँमा कहीँ नाराबाजी भयो दुर्गा प्रसाईको भएन नि। त्यसरी नै रविज्यूको गरे, रविजी उहिले छुटिसक्नुहुन्थ्यो बाबा।
तर दुर्गा प्रसाई छुटे, रवि लामिछाने छुटेनन्, के भन्न चाहनुहुन्छ?
हो, गाह्रो छ, गाह्रो छ उहाँलाई, मैले बारम्बार भनिरहेको छु, गाह्रो छ।
गाह्रो छ।
उहाँ धर्मलाई विश्वास गर्नुहुन्न, यो गर है भनेपछि गर्नुहुन्न। तपाईँको ग्रह छ, शान्ति गर्नुहोस् भनेर उहाँको श्रीमतीलाई नै भने, उहाँलाई म्यासेज गरेँ, पहिला सरकारमै नजा भनेर भने। उहाँले हामीलाई मूर्ख सोच्नुहुन्छ क्या, धर्मलाई अफियम भन्ने, धर्मलाई मुख्य मूर्ख भन्ने, ज्योतिष शास्त्र भनेको पाखण्डी हो भन्नेहरूको यही हुन्छ, यही हुन्छ।
ए
चित्त नदुखोस् उहाँलाई, उहाँको शुभचिन्तक म पनि हुँ, तर के गर्ने, के गर्ने?
यति बेला रिहाई भए दुर्गा प्रसाई, यो खुसीको कुरा हो, खुसीको कुरा हो। न्यायालयले न्याय दियो, सर्वोच्च अदालतले। केपी ओलीसँगको लडाइँ जितेको हो दुर्गा प्रसाईले।
यो त मैले तपाईँहरूलाई पहिले भनेको थिएँ, जुन दिन म दुर्गा प्रसादलाई हिरासतमा छोडेको थिएँ, केही दिन अगाडिको भिडियो, तपाईँको भिडियो फेरि रिपब्लिक गर्नुहोस् त।
हो,
दुर्गा प्रसाईले मेरो लडाइँ जित हो, मेरो जित भएको हो, दुर्गा मलाई समात्नु भनेको मेरो विजय हो, विजयको प्राप्ति हो। महावीरजी तपाईँ ढुक्क लगाएर जानुहोस् भनेर भन्नु
उहाँले पटक पटक तस्करसँगको लडाइँ हो मेरो भन्दै, केपी ओलीसँग म डराउँदिनँ भन्दैछन्।
हो। हो, डर्नु हुँदैन,
के होला अब? अब के होला? अब प्रसाई निक्ले, अब बाघ जस्तै गर्जेलान्, सिंह जस्तै गर्जेलान्।
गर्जिनै पर्दैन। ओली सरकार ढल्दैछ, त्यही भएर आफ्नो कार्यकर्तालाई हतियार लिएर बाटोमा निस्क है जुनसुकै बेला पनि भनेर अस्ति झापामा भन्नु भएन, अस्ति त हानेछन् बनेपामा मुक्का ट्याङ्ग पारेर।
हो र? त्यो त पुरानो भिडियो भन्दैछन् नि त, हामीले सुनेको।
कसले भने? बनेपाको आँखाले देख्नेले के हो केपी बालले कुटै खायो नि बाज्या भन्दै भन्दै थियो मलाई।
भर्खरकै हो, भर्खरकै हो।
मलाई फोन गरेर के भन्दै थियो, बाज्या केपी शर्मा ओलीलाई त हानेको थियो नि प्वाक्कै, काउलो छर्नु पर्ने थियो त्यो मोरोले होइन, प्वाक्क मुड्कीले हानेछ, काउलो छर्नु पर्ने थियो, कनाउँदा कनाउँदा यसो गर्दा गर्दै बुढो जान्थ्यो, प्वाक्क हानेर आफैले गोदाइ खाएछ भन्दै थियो एकजनाले फोन गरेर।
ए भनेपछि युद्ध चर्किन्छ अब।
युद्ध चर्किनै पर्दैन क्या, कुनै कुनै युद्ध
प्रसाई निक्लिने त अब के होला, के होला, के अब के होला, के गर्लान्?
केही गर्नै पर्दैन। म बसेर बोल्दै देवीलाई पुकारे यो भ्रष्टाचारीहरूको पतन होस् भनेर सबै नेपालीले घरमै बसेर प्रार्थना गर्दै सिद्धिन्छ।
हामी दुर्गा प्रसाई छुट्ने बित्तिकै दौडी दौडी तपाईँको यो आश्रममा भनौँ अथवा यहाँ मन्दिरमा आइपुगेका छौँ, तपाईँको वासस्थानतिर आइपुगेका छौँ।
पवित्र मन्दिरमा आउनुभयो
के कसरी धरौटी यताउति कुरो चाहिँ अझ हामीले थाहा पाउन पाइसकेका छैनौँ। तपाईँले थाहा पाउनुभयो?
होइन? यो कस्तो, यो सर्वोच्च न्यायालयले बन्दी प्रत्यक्षीकरणमा गैर कानुनी रूपले दुर्गा प्रसादलाई समाति छोडिदियो भनेको के ढलुटी सलुटी केही पनि छैन के?
अलिअलि त होला, आउनै बाँकी होला जानकारी।
हे तेरिका, बन्दी प्रत्यक्षीकरणको रिट भने के हो?
तपाईँले थाहा पाइसक्नुभयो
किन जानु पाउने?
हो र?
हे तेरिका,
त्यसो भए यत्तिकै रिहा गर्यो?
यत्तिकै
ए
गैर कानुन दुर्गा प्रसाईलाई फेरि समात्नु, गैर कानुनी ढङ्गले समातिस होइन, गैर कानुनी रहेछ त
ए गैर कानुनी नै रहेछ। अब यसको सजाय कसले लिन्छ, कसले भोग्छ त? त्यसो भए 6-7 दिनसम्म दुर्गा प्रसाईले त दुःख पायो नि त।
यो त। यदि कानुन भएको देश भए जसले दुर्गा प्रसाईलाई फसाउन खोज्यो नि त्यसले भोग्नुपर्ने हो।
जसले समाएर थुन्न फसाउन खोज्यो,
फसाउन खोज्यो, जसले न्यायालयको अपमान गर्यो, न्यायालयले छोडेको ठाउँमा न्यायालयभित्रै समात्यो, यिनीहरूलाई जेल हाल्नुपर्ने हो, सजाय यिनीहरूले भोग्नुपर्ने हो। भोलि दुर्गा प्रसाई मऱ्यो भने जिम्मेवारी को?
कारबाही केही भएन दुर्गा प्रसाईलाई। त्यसो भए कम्बोडिया काण्ड के भयो तपाईँलाई थाहा छ?
के को कारबाही? कमोडिया काण्ड त खाएकै हो, लाइन प्रसार गरेकै हो, टङ्कदालले बोलिसकेका छन्, त्यो मितिमा उहाँ कम्बोडिया गएकै हो, तिनजना मान्छेको सिग्नेचर पनि सबै हो, इन्भेस्टर पनि त्यही हो। अब खड्का हो कि खड्का हो कि, तर ओली त ओली हो, एकजना व्यक्ति हो, अब उहाँ हो कि को हो, तर त्यो बेलामा उहाँ कम्बोडिया पुगेकै हो।
तर टङ्क दाहाललाई पनि यति बेला रेड कर्नर नोटिस लगाएर नेपाल ल्याएर कारबाही गर्ने हल्ला चलेको छ।
हिम्मत छ, हिम्मत छ नेपाल सरकारको। टङ्कदाहाल को हो चिन्नुभएको छ तपाईँहरूले?
अमेरिकाको बासिन्दा हो, नागरिक हो, गुगलमा काम गर्नुहुन्छ उहाँले।
अमेरिकाको बासिन्दा मात्र होइन, अमेरिकनहरूले पनि स्लो टान्ने व्यक्ति हो, उहाँलाई देखेर गर्व गर्ने व्यक्ति हो। अनि उहाँ अमेरिकाको सिटिजन पनि हो, नेपालको एनआरआई मात्रै हो। अमेरिकाले आफ्नो एउटा नागरिक बचाउनुको लागि सेना परिचालन गर्छ, हवाई परिचालन गर्छ। हाम्रो देशका जस्ता नाममर्दा नेताहरू छन् र त्यहाँ
तर नेपाल छोडिएर गइसकेपछि यहाँ किन प्याच्च प्याच्च बोलिदिनु पर्यो?
किन यथार्थ सत्य बोल्न पाउँदैन? ऊ
उहाँले त आफ्नो मातृभूमि छोडिसके, देशै छोडिसके,
ए बाबा, ऊ यो मातृभूमिको रगत भएको नेपालीको छोरा हो, वान्स नेपाली अलवेज नेपाली हो।
तर उहाँ अमेरिकाको नि त नागरिक भइसके त अब।
तर बाध्यताले, टङ्कदाहालको बाध्यता बुझ्नुपर्छ। नेपाल सरकारले जबसम्म म कम्प्युटर पढ्छु, कम्प्युटरमा मास्टर गर्छु भन्दाखेरि उहाँलाई कलेजमा भर्नै लिएन, अमेरिकामा एप्लाई गरेर एकै सर्टमा लियो।
ए
उहाँको बायोडाटा पढ्नुपर्छ पत्रकार महाशय, बाध्यता थियो उहाँको, यो मातृभूमि छोड्नु बाध्यता थियो।
छैन, बाध्यतै थियो।
अहिले पनि उहाँ नेपाल आउन चाहनुहुन्छ, नेपालमा बस्न चाहनुहुन्छ, तर उहाँले के भन्नुहुन्छ, केही समयसम्म
उहाँ त यति बेला उहाँ त नेपाल आयो भने दुर्गा प्रसाईलाई जस्तो कराब झा पारेर समातेर थुनिहाल्छन् भने।
दुर्गा र टङ्कदाहालको कम्पेयर नगर्नुहोस्।
दुर्गा प्रसाईलाई के टङ्क दाहालले बचाएका हुन्?
होइन होइन होइन
बचाएको जस्तो लाग्छ, अलिअलि प्रमाण त गरिदिए जस्तो लाग्यो, जनताले त पत्याए।
होइन, कसैलाई हो यथार्थ सत्य बोले हो, बचाएको हो कि होइन, तर दुर्गा प्रसाई नेपालका हुन्, बिहाइन्ड नेपाली पिपुल मात्रै दुर्गा प्रसाईको पक्षसँग छन् भने उहाँ टङ्कदाहाल बिहाइन्ड अमेरिकन गभर्मेन्ट। बुझ्नुभयो? बुझ्नुभयो?
के बुझेन?
उहाँ
बिहाइन्ड भने के हो?
दुर्गा प्रसाईको पछाडि नेपाली जनता भुइँ मान्छे मात्रै छन् भने टङ्कदाहालको पछाडि अमेरिकन सरकार छ, अमेरिकन राष्ट्रपति छ, CIA छ, FBI छ, संसारको शक्तिशाली राष्ट्र छ।
शक्तिशाली राष्ट्र अमेरिका छ। दुर्गा प्रसाई अब छुटे, ठिक छ, धेरैको आशा भरोसा छुटे, त्यो एक पक्ष राम्रो होला हो भनौँला। अब के भोलिदेखिबाट मङ्सिर 7 को आन्दोलन गज्लिन्छ होला?
किन
मङ्सिर 7 को आन्दोलन बढ्छ होला अगाडि?
अब आन्दोलन गर्नै परेन के, यो सरकार ढलिहाल्छ, ढलिहाल्छ, फेरि अर्को सरकार बन्ने हो, यस्तै सरकार बन्ने हो।
जसरी दुर्गा प्रसाईले व्यवस्था चेन्ज गर्छु भनेको थियो, त्यो व्यवस्था चेन्ज गर्नको लागि आन्दोलन त चाहिएला।
अब व्यवस्था त चेन्ज भइसक्यो, व्यवस्था चेन्ज भइसक्यो, मान्नुहोस् व्यवस्था चेन्ज भइसक्यो।
कसरी?
जुन देशमा अस्थिर सरकार हुन्छ, 6-6 महिना पनि सरकार टिक्दैन। जुन देशको प्रधानमन्त्री जहाँ गए ती ढुङ्गा खान्छ, मुक्का खान्छ, चोर चार विभिन्न किसिमले सराप छन् होइन, असफलतै असफलताको देशका नेताहरू भएपछि यो त फेल खाएको नीति हो।
होइन, दुर्गा प्रसाई जेलभित्र पर्दा, हिरासतभित्र पर्दा दुर्गा प्रसाईका 26-27 लाख समर्थक कुन्दुलोमा लुके, हामीलाई थाहा छैन, 1-200 जना रोडमा निक्ले। अब दुर्गा प्रसाई बाहिर निक्लिएपछि त पछि पछि र्याउर्याउती हुन्छन् कि के लाग्छ तपाईँलाई?
हुन्छ नि, त्यो त नेपाली जनता हुन् होइन। त्यो दुर्गा प्रसाई
तर भित्र पर्दा साथ नदिने, बाहिर निक्लिसकेपछि चाहिँ मेरो दुर्गा प्रसाई मेरो भगवान हो भन्दै आउन सुहाउँछ।
हो ठ्याक्कै राजा ज्ञानेन्द्रले, तपाईँहरूले धेरै अगाडि मलाई यो प्रश्न सोध्नुभएको थियो, जहाँ जान्छन् राजा राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर यत्रो जनताको माग छ होइन। तर राजा किन आउँदैन, मूर्ख त होइन भनेर मान्छेहरूले सोध्छन् नि होइन। नेपाली जनतालाई राजाले राम्रोसँग चिनेको छ क्या।
ए ए
एक दिनको लागि हाय हाय त्यो नाला पानीमा लडाइँ लड्ने सुत्केरी आइमे लिएर लडाइँ लड्ने नेपाली जनताहरू मरिसके छैनन् अब भन्ने उहाँलाई राम्रोसँग थाहा छ। त्यसैले अझै यिनीहरू खरिनुपर्छ, बोके रोडमा सुत्नुपर्छ, अनि त्यो बेलामा मात्रै म यिनीहरूको छारी बनेर आउँछु भनेर राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले त्यही भनेर कुरेर बसिराख्नु भएको हो कि।
दुर्गा प्रसाईले अब के कार्य गरेर अगाडि बढ्ला? उहाँ सुध्रिन जरुरत छ?
किन सोधिरहनु? के गर्नुभएको छ? कसैको छोरीबारी बिगार्नुभएको छ, कसैको चोर्नुभएको छ, बोगालाई खाना दिनुभएको छ, नाङ्गालाई कपडा लगाइदिनु दिनुपर्छ। एउटा अफ्रिकामा बन्धक बनेर पढ्न नपाइराखेको चेलीलाई, चिन्दै नचिनेको चेलीलाई 20-25 लाख हालेर पाइलट बनाइदिनु भएको छ।
छ छ
जेल परेकोलाई जेलबाट मुक्त गर्नुभएको छ। कुवेतमा के अरे कुवेत, कतार जस्ता दुबईका खाडी मुलुकमा चाहिँ बसेर रोइराखेका दिदीबहिनीलाई उद्धार गरिराख्नु भएको छ।
छ इज्जत लुटे।
कसको इज्जत लुटेर?
प्रधानमन्त्री केपी ओलीको इज्जत लुट्नु भएको छ प्रसाईले,
जसको इज्जतै भए पनि इज्जत लुट्नु भने दुर्गा प्रसाई,
इज्जत लुटे। त्यही कारणले त उहाँ पर्या हिरासत अहिले एक एक महिना भइसक्यो, बल्ल छुटे आज एक महिनापछि।
ए सुन्नुहोस् न, दुर्गा प्रसाई जहाँ गयो दुर्गा दाई हाय हाय, दुर्गा दाई हाय हाय भन्छन् होइन। उहाँ जहाँ गयो, उहाँ जहाँ गयो केपी ओली बाई बाई, चोर देश चोर भन्छन्, के के भन्छन्, के के भन्छन्, भएन भने मुक्का पनि हानेछन्।
केपी ओली बाई बाई भन्छन् होइन?
अब त भयो त
कति मक्क पर्नु भएको आज, आमामा त्यो अनुहार हेरेर चम्केको, लौ न चम्क्यो आज अनुहार।
होइन, मक्क परे होइन, मक्क परेको होइन, यथार्थ सत्य बोलेको होइन। त्यस्तो
6-7 वर्ष चाहिँ गइदिएको भए, जेल गइदिएको भए, परे भए के भन्नुहुन्छ?
जाँदै जाने थिएन के भने, जाँदै जाने थिएन।
हस्पिटल लिलाम भयो अरे नि उहाँको, लिलामको लागि यो हल्लै हो।
कसले भने? कसले भने? यो मिडियाले कामै पाउँदैन होइन, अनि एक दुईजना एमालेका मिडियाहरूले लेखेको हो त्यो। कसले भने? कसले भने? दुर्गा प्रसाईको सम्पत्ति कति छ हेर्नुभएको छ?
मिडियामा आएकै कुरा, अब भोलिदेखि कुरा आउँछ त, भोलिदेखि हामी पर्सै भाटै गएर सोध्छौँ त।
ल सोध्नुहोस् न। उहाँले नतिरे उहाँको छोरा को हो थाहा छ तपाईँलाई? एउटा ठुलो हस्पिटलको सञ्चालक हो, सञ्चालक, त्यति मात्र नभएर डक्टर हो, डक्टर, छोरी डक्टर हो।
तर सर्वोच्च अदालतले भनौँ अथवा अदालतले न्यायालयले त मुखमा नाथी त लायो होला दुर्गा प्रसाईको।
के को लाउने?
अब कम्बोडियाबारे बोल्न सक्नुहुन्न होला उहाँले।
केही लाएको छैन, केही लाएको छैन।
100% मैले बोलेको कुरो सत्य हो, सत्य नै हो भन्छु भनेर भन्लान् भोलिदेखि कम्बोडिया काण्ड भन्लान् जस्तो लाग्छ।
के हो त? भन्छन् त, भन्छन् त। अहिले हामीले त भनेको छ, ए सरकार तिमी सत्य छौ भने कमोडियाको छानबिन टोली गठन गर, इन्टरनेसनल ब्युरोक्रेसी ल्याऊ, चेक गर होइन, कमोडिया काण्ड सत्य तथ्य हो कि होइन? यदि होइन भने हामी प्रधानमन्त्रीज्यूको गुलामी बन्छौँ, हो भने देश छोड भाग।
प्रधानमन्त्री ओलीले मलाई पनि छानबिन गर भन्लान् त, भन्ने आँट गर्लान्। अब
त्यो आँट गरौँ न भनेर त हामीले आवाज उठाएको त। दुर्गा प्रसाईले पनि त्यही गरौँ न त भनेर त्यो के अरे अरूले दिएको फाइल निकालिदिएको हो त।
ओलीलाई कसले मुद्दा हाल्ला, कसले समात्ला? प्रधानमन्त्री जस्तो मान्छेलाई दिन आउला, बुढेसकालमा दिन आउला,
ए समात्छन्, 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 आउँछ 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 आउँछ। राणाहरूलाई पनि
बुढेसकालमा दुःख दिनुहुन्न भन्ने सोच आउला नि त,
कसले? कानुनले, कानुनले मरेका मान्छेलाई त छोड्दैन, छोड्दैन त, छोड्दैन त।
छोड्दैन।
जेलमा मरेका अपराधीहरूलाई के अरे बाहिर ल्याएर डक्टरले चेक गरेर यो मृत्यु भयो कि भएन, नाटक गरे हो कि होइन भनेर होइन। तपाईँलाई अहिले ह्याङ टिल डेथ भन्छ नि, झुन्डाउ, जबसम्म ऊ मर्दैन त्यतिसम्म झुन्डाइराख भनेर के।
ए
पहिला पहिला के हुन्थ्यो, मान्छेलाई एकचोटि झुन्डाउँथ्यो, लत्त छोडिदिएपछि कोही मान्छे बाँच्यो भने त्यसको मृत्युदण्ड सिद्धिन्थ्यो के।
ए
अनि त्यो योग गर्ने मान्छेहरूले त्यो गर्न पनि सक्थ्यो के, सासलाई रोकेर घन्टौँ बस्न सक्थ्यो के। त्यही भएर अदालतले ह्याङ टिल डेथ भन्छ के, जबसम्म ऊ मर्दैन तबसम्म चाहिँ उसलाई झुन्डाइराख भन्छ। यदि कारागारमा कोही मरिहाल्यो भने पनि बाहिर हस्पिटलमा लगेर डक्टरले यो मर्या हो कि होइन भनेर फुल रूपले चेक गरेर मात्रै अनि उहाँलाई मुक्त गरेको हुन्छ कि।
प्रसाईलाई क्यान्सरको समस्या परेको कारण त छोड्यो होइन न्यायालय।
होइन होइन, त्यसरी क्यान्सरको समस्या परेको भनेर न्यायालयले छोड्ने भए त अस्ति नै छोड्थे नि।
हो।
गैर कानुनी रूपले दुर्गा प्रसाईलाई समातेको हो, तुरुन्त छोड, गैर कानुनी ढङ्गले कुनै पनि व्यक्तिलाई समात्नु हुँदैन भनेर उहाँको छोराले चाहिँ सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणमा मुद्दा हाल्नुभएको थियो। त्यही अनुसार चाहिँ सर्वोच्च अदालत
त्यसो भए सर्वोच्च अदालत र न्यायालय न्यायाधीशलाई के भन्नुहुन्छ उहाँलाई छोड्नु भने?
न्यायमूर्तिले, मैले अस्ति नै भनेको थिएँ, न्यायमूर्तिलाई अदालती बन्दोबस्त अब भनिन्छ त्यसलाई।
न्यायालय बिकेको हुँदो रहेनछ है।
कोही कोही होलान् होइन, कतिहरूको इन्टरभ्यू हुँदा कोही कोही छन्,
प्रधानमन्त्रीको नि पावर पुगेन कि क्या हो यसमा?
हस्तक्षेप गर्नै मिल्दैन।
मिल्दैन है। प्रसाईलाई समात्नुको कारण के जस्तो लाग्छ तपाईँलाई? पहिला त्यही कम्बोडिया काण्ड नै हो।
ब्युरोक्रेसी त सबै उहाँको हातमा छ नि त, त्यही भएर हो।
अब उहाँले बोलेको कुरा सत्य साबित भयो कि के भयो त्यो? अब जनताले कसरी बुझ्ने, उहाँको समर्थकले कसरी बुझ्ने, हामीले कसरी बुझ्ने, तपाईँले कसरी बुझ्ने, बुझाइदिनुहोस् आज।
होइन, यो त सत्य साबितै हो त, असत्य कहिले हो त? यदि कम्बोडिया काण्ड असत्य नै हो भने प्रमाणित गर्ने त सरकार हो नि त। सरकारले प्रमाणित गरेर यो एउटा समिति बनाएर इन्टरनेसनल ब्युरोक्रेसी छानबिन टोलीहरू ल्याएर होइन, मैले गरेको होइन, म निर्दोष छु, उहाँ निर्दोष हो नि त, त्यो गर्न किन डराउनु भएको? प्रधानमन्त्री जस्तो मान्छे, पैसा उहाँको सुखको जाने होइन, देशको जाने हो, जनताले बेहोर्न तयार छ, छौँ हामी। कति लाग्छ होइन, 2-2 हजार 5-5 हजार हाल्नुपर्छ भने हामी हालिदिन्छौँ, तर छानबिन समिति गठन गर नि त। हिम्मत छ भने प्रधानमन्त्रीज्यू छानबिन समिति गठन गर्नुहोस्। कम्बोडिया काण्ड तपाईँले गरे होइन, ल तपाईँ निर्दोष हो, तर छानबिन समिति गठन गरेर हामीलाई प्रमाणित गरेर देखाउनुहोस् न, हामी स्लट गर्छौँ तपाईँलाई। यो भन्ने पनि हामीसँग अधिकार छैन, प्रत्येक नेपालीसँग छ नि।
प्रसाई निक्लिनु भयो आज, अब के के भन्न चाहनुहुन्छ उहाँलाई, कस्तो सुझाव दिन चाहनुहुन्छ दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाईलाई तपाईँ जहिले पनि दुर्गाको भक्त रहनुहोस्, सत्यको बाटोमा बोल्न र लड्न कहिले पनि नडराउनुहोस्। जसरी अहिले लड्नुभएको छ त्यसरी नै लड्नुहोस्। सत्यको विजय एक दिन अवश्य हुन्छ, तपाईँको विजय छ, एक दिन अवश्य हुन्छ, तपाईँको विजय छ होइन।
यो पनि एउटा विजय हो आजको छुटेको।
यो पनि एउटा विजय, महान विजय हो, महान विजय हो होइन। उहाँले मलाई बारम्बार भन्नुभएको छ, जब यो व्यवस्था परिवर्तन हुन्छ म खप्तडमा गएर सन्यास लिन्छु, म प्रधानमन्त्री पनि हुन्न, यो व्यवस्थाको सञ्चालक पनि हुन्न।
तस्करसँगको लडाइँ हो भन्नुहुन्छ खालि जतिखेर नि प्रसाईले।
हो
के हो त्यो लडाइँ भने? तस्करसँगको लडाइँ कस्तो हो? तस्कर भनेको के हो?
तस्कर भनेको नेपाली ढुकुटी रित्तो पारेर स्विस ब्याङ्कमा 55 लाख डलर राख्ने,
ए
कम्बोडियामा लगानी गर्ने, अफ्रिकासम्म गानासम्ममा सुन लगानी गर्ने, दुबईमा पैसा राख्ने, सिङ्गापुरमा पैसा राख्ने, दलालहरूको घरमा जाने, राति 12 बजे 12 बजे दलालहरूको पत्रकारहरूको घरमा बसेर चाहिँ सरकार बनाउने, राति मात्रै निर्णय गर्ने, दिउँसो केही पनि नगर्ने।
फेरि धेरै नउचालिनुहोस्, तपाईँको पाला आउला फेरि प्रसाईपछि।
आओस् न त, अहिले त प्रत्येक जेल जाने मान्छे त स्वाभिमानी भन्छ, मलाई पनि लैजाओस् न, म पनि स्वाभिमानी बन्न चाहन्छु यार।
तपाईँ बोल्न डराउनुहुन्न, हिरासत पर्न डराउनुहुन्न?
किन डराउने, किन डराउने? बाघ सिंह र स्वाभिमानी नेपालीहरू मात्रै बस्ने ठाउँ रहेछ त्यो होइन।
ए
भ्रष्टाचारी दलले अपराधीहरू सबै बाहिरै छन् त, छैनन्।
अपराधीहरू पनि छन् भित्र, मान्छे मार्ने छन्,
हे एक दुईजना त्यो पागल भएर
लुटपाट गर्ने गुन्डागर्दी गर्ने छन् नि, छन् त धेरै छन् नि।
को हो गुन्डागर्दी गर्न लागेको कसले?
कसले के थाहा?
यिनीहरूले त हो, यिनीहरूले त हो, यो सङ्घ ऊ सङ्घ, अनि फल्नाले खुकुरी हान्नुहुन्छ भने मैले किन हान्नु हुँदैन भनेर।
प्रसाईको कुरा पनि आएको थियो त, को को गुन्डाहरूसँग मिलेको भारतको भन्ने कुरा, गुन्डाहरूसँग मिलेर पटक पटक धम्काएर पैसा असुलेको भन्ने कुरा आएको थियो त।
त्यो तपाईँहरूलाई मैले पटक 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 भनिसकेँ। यदि दुर्गा प्रसाई त्यो गुन्डाहरूसँग मिलेको भए 32 करोड यो उसमा अभियानमा खर्च गर्नुभयो, 32 करोडले त केही नभए 100 जना यी भ्रष्टाचारीहरू उठ्थे। सायद तपाईँलाई थाहै होला, इन्डियामा 5 लाखमा एउटा इन्काउन्टर हुन्छ भने यिनीहरू 100 जनालाई इन्काउन्टर गर्न कति लाग्छ?
दुर्गा प्रसाईलाई समातिसकेपछि धेरैले नागरिक बचाउ अभियान छोडे, के भन्नुहुन्छ उहाँहरूलाई?
कसले छोडे?
धेरैले छोडे छन्,
छोडेको छैन, एक दुईजनाहरूले हो।
एक दुईजना छोड्नु भनेको 1-2 लाखले छोडे जस्तो हो नि त, होइन र?
कसले भने
मैले भन्दैछु
एउटा कमिला मऱ्यो भने सबै त्यो कमिलाले त्यसको के अरे शिकार लगाएर भोजन गरेर अर्को कमिला जन्माउँछ।
किन छोड्यो होला? उहाँभित्र हिरासत पर्ने बित्तिकै हो।
दाल भात तरकारी खान नपाएर उनीहरू आफैसँग दाल भात तरकारी खाने सक्षम थिएन।
दुर्गा प्रसाईले खिलाइराखेको थिए, पाउँथे।
प्रसाईको पछि लाग्दा दाल भात खान पाउँथे, खान नपाएपछि छोडे।
भात भुइँ मान्छेले त भातै खिलाइराखेको हो त, दिनमा 200-300 जना मान्छे त भातै खान्छन् त त्यहाँ।
पैसा खुवाएर पनि राख्छन्, के अरे दाल भात खुवाएर पनि राख्छन् दुर्गा प्रसाईले।
हो त, अब खान नपाउनेले राख्नु परेन। राज्यको एउटा ठुलो नेता भएपछि
उहाँ कसरी नेता?
किन उहाँको पछाडि हजार
अहिले एउटा अभियान चलाउँदैमा नेता हुन्छ?
जो मान्छेले अभियान चलाउँछ, जो मान्छेले भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्छ, जो मान्छेले भ्रष्टाचारीहरूको फाइल खोल्छ, हाम्रा ठुला ठुला गृहमन्त्री प्रहरी प्रशासनले नखोलेको, अनि यस्ता मान्छेले
नेता त शेरबहादुर देउवा, केपी ओली, गगन थापा, अहिले भित्र परेका रवि लामिछानेहरू नेता हुन्।
यिनीहरू भ्रष्ट नेता, यिनीहरू भ्रष्ट नेता
रवि पनि भट्ट हो,
अब के हो होइन? उहाँ यदि सक्षम नेता भइदिएको भए यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ भने थोत्रो गाडी चलाएर गन्तव्यमा पुगिन्छ? कति ठाउँमा त बिग्रिन्छ बिग्रिन्छ, अनि त्यो बनाउँदै लाँदा बनाउँदै लाँदा टाइम लाग्छ, बिचमा गएर दुर्घटना पनि हुनसक्छ।
पुग्दैन।
रविज्यूको भएको त्यही हो।
प्रसाईलाई थुन्दा त्यति जति माया लागेको थियो तपाईँलाई, रविलाई थुन्दा माया लागेको छैन किन?
छैन किन उहाँ धर्मलाई अफेम भन्ने? यही व्यवस्था ठिक छ भनेर, गणतन्त्र ठिक छ भनेर जानुभएको होइन। अवस्था चेन्ज गर्नुपर्छ भने होइन, गरिस अवस्था चेन्ज भयो,
जेलमा पर्यो।
जेलमा पऱ्यो। पहिले यो व्यवस्था ठिक छैन, जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देश र जनताको के अरे अवस्था परिवर्तन हुँदैन भनेर गएको भए। सङ्घीयता पनि मानेको हो, एमसिसी पनि मानेकै हो, राष्ट्रिय परिचय पत्र पनि मानेकै हो। अनि यस्तालाई राष्ट्रवादी नेता भन्छौँ हामी।
कति रिसाउनु भएको रविसँग?
जसले महिलालाई सिन्दुर हालेर, टिका लाएर, पोते लाएर चाहिँ राष्ट्रिय के अरे परिचय पत्र बनाउनुलाई हाँसी हाँसी स्वीकृति दिन्छ भने त्यस्ता मान्छे अपराधी हुन् क्या। खै त उहाँको शिरमा ढाकाको टोपी खै खै?
लौ
उहाँको बस चाहिँ नेपाली बस नभए ब्लू बस किन किन? उहाँको चाहिँ एउटा सङ्गठनको नाम चाहिँ नेपाली युवा सङ्घ भनेर नराखिकन ऱ्यापिड फोर्स रे क्या, ऱ्यापिड फोर्स फर्म इङ्ग्लिस एक्सन। तेरो बाउ अमेरिकन हो, तेरो स्वास्नी अमेरिकन हो, त के हो के हो?
रविका समर्थक नेपाली होला नि त, नेपाली
नेपाली भए ब्लू बस किन, ऱ्यापिड फोर्स किन? उहाँको पार्टीको झन्डा अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा किन?
घन्टी त नेपालमा नि छ त, चिन्ह चिन्ह
घन्टी नेपालमा छ, तर त्यो चिन्हको लोगो ठ्याक्कै रिपब्लिकन अमेरिकन पार्टी भन्ने छ क्या।
त्यो त छ, किन कपी भयो त्यो हामीलाई थाहा छैन, रविलाई थाहा होला, दैवलाई थाहा होला,
अनि किन हो उहाँ नेपाली शुद्ध हो? उहाँ केही वर्ष अमेरिका बसेर आउनुभएको, अमेरिकन हाइफाई सिक्नु भएर नेपाललाई शुद्ध नेपाली बनाऊ, नेपाली तन्त्रलाई विकास गर क्या, अमेरिकन तन्त्र होइन।
सिक्नुभयो। केही समय अगाडि त तपाईँको मोबाइल साइलेन्स गर्नु होला, धेरै फोन आइरहेछ, व्यस्त हुनुहुन्छ, पर्साईबाट पनि फोन आएको हुनसक्छ है।
हजुर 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 उहाँबाट आइराखेको छ।
तपाईँको केही समय अगाडि त रवि लामिछानेको समर्थक र दुर्गा प्रसाईको समर्थक त मिलेको जस्तो आएको थियो नि त कुरा।
होइन होइन, यो चाहिँ हामी सबैले निर्णय गरे।
ए
जब दुर्गालाई पहिला समातेको थियो, रविज्यूले ताली बजाउनु भएको थियो, मैले त्यही बेलामा भनेको थिएँ, त्यो भिडियो फेरि रिपिट गरेर हेर्नु होला। रविजी तपाईँ ताली नबजाउनु, तपाईँको पालो आउँदैछ, आयो, तर पनि मरेका लासलाई लात्ती हान्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो।
अब दुर्गा प्रसाईले सपोर्ट गर्ला नि रविलाई निकाल्न?
अनि उहाँले हेल्प मागेपछि स्योर गर्छन्। उहाँ पोखरा त जानु खोज्नु भएको थियो, बाटोमा प्रहरीहरूले रोकेका कारणले नजानु भएको। उहाँले कहिले पनि शत्रुता ठान्नुहुन्न।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको के कुराकानी छन् भने सर यति बेला लाखौँ दर्शकले हेरिरहेका छन्, राखिदिन सक्नुहुनेछ।
होइन, अरू त केही छैन। यो जनतालाई के भन्न चाहन्छु भने उठ, तिमीहरूको आमाको छातीमा लात्ती हान्दैछ त्यही पनि हाँसेर किन ताली बजाउँदैछौ? अब त उठ्ने बेला हो, अब उठेन भने तिमीहरू यहाँ कस्तो छ भनौँ न, अमेरिका कतिजना मेरोमा आउनुहुन्छ क्या, छोरालाई अमेरिकाको भिसा लाग्यो भने पार्टी खुवाउने, अहिले मेरो छोराले वास्तै गरेन अरे, मेरो बुहारीले वास्तै गरेन भनेर आमा बुढीहरू रुँदै आउँछ। अब यो व्यवस्थाको खारिज गर्न सबैजना उठ, त्यति भन्नु छ, अरू केही पनि।
हस्, धन्यवाद।
गजब भइहाल्यो।
यो प्राय यार भाइ मलाई त्यति अमेरिकाबाटै धेरै आइरहेको छ यार।
हो।
अँ।